अनि कहिलेकाहीँ तपाईँले पनि मलाई हक गर्ने सिन होला रे, सक्नुहुन्छ मलाई हक गर्न?
ए म त मजाले कस्के।
कस तपाईँले मसँग
त्यही भने त 15 गते भेटघाट गरेर यसो छुने प्र्याक्टिस गरौँ भनेको त।
कुनै प्र्याक्टिस कहाँ हो पाहाड घर?
उता बुढाको घर कहाँ हो कहाँ हो, मेरो घर कता कता हो कता बिर्सेको बुढी भएर।
भात खानुभयो?
उहिले खाएको जस्तो लाग्छ।
आजभोलि कता हुनुहुन्छ हौ?
आजभोलि घरमै छु।
डाक्टरले के भन्छ?
समयमा औषधि खानु, एक दुईवटा युनिभर्स आयो भने तिमी ठिक हुन्छौ भन्दै थियो।
अहिले स्टेज कार्यक्रम चले छैन?
चलेको थियो। अहिले कुलले 55वटा युनिभर्स आयो रे, अनि मलाई यता गीत गाउनु न भन्दै थियो सबैले।
मोडल नि?
मलाई अघि एकजनाले मोडल नि भनेर भनेको थियो के, त्यही भएर
टिकटकमा मोडल नि हुन्न के, मोडलै हुन्छ टिकटक, केटीलाई पनि मोडलै भन्छ यार, कस्तो मोडल नि हो?
भनेको थियो, त्यही भएर त अरूले त जे पनि भन्छ नि त नि, त्यो भनेको भएर नराम्रो लाग्यो।
फेरि झुकेर फेरि मोडल नि भनेर स्पेलिङ मिस्टेक भएर चुडेल नि भनौँला यार।
अनि मोडल केटा मोडल नि केटी भयो नि त, त्यही भएर त्यसरी भनेको। कसरी चियावाला केटा चियावाली केटी भएन, त्यस्तै भनेको हो क्या मैले।
म चियावाला कहिलेदेखि भएँ?
अब तपाईँ चियावाला हो नि, म चियावाली हो।
यसपालि त एक्लै जाने, चियावाला भेट्ने सुरुको दिन त असरमा जाने, चिया खाने यत्रो सिटी।
मोडल नि हुन लागिसकेको मान्छे चिया बेच्नु गइरहन्छ, मेरो काम हुँदैन अरू।
कहाँ सधैँ मोडल थोरै भइन्छ, पागल, आफ्नो काम त गर्नु पर्यो।
सपिङ हुन्छ। अब तपाईँ चिया खाने हुन्छ।
अब यत्रो पहिलोपटक अब हामी भेट्दैछौँ, के छ मनमा के हुँदैछ?
के त मुटु डुकडुक भएर नि भन्नु बित्तिकै अघि भर्खर फोन गर्नुभएको थियो मलाई, के अरे टेकजीले, तपाईँको 18 गते रेडी भएर बस्नुपर्छ सुटिङ जानुलाई भन्नुभयो। म त मुटु डुक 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 भइरहेको थियो त्यो सुनेर।
यत्रो टिकटकमा 2 वर्ष दुई महिनाभन्दा बढी भयो भेटघाट लाग्यो, हामीलाई नम्बर छैन, टेकजीलाई नम्बर दिइसक्दैन, ठिक छ। मलाई कहिले इनबक्स हाई भन्नुभयो तपाईँले?
अनि अब 5वटा नम्बर पठाइदिन्छु, कुनमा गर्ने हो अनि थाहा हुन्छ।
चाहिन्न मलाई। अहिलेसम्म तपाईँले मलाई नम्बर दिनुभयो, टेकजीलाई दिएर नम्बर दिने, ठिक छ कि?
टेकजी भनेको प्रोड्युसर डाइरेक्टर के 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 हो। अनि अब उहाँ
अनि म चाहिँ के त अनि म कबाब गरिदियो
मोडल हो, मोडल।
भरे के भयो, मोडलको हालत यस्तो हुन्छ पागल, हिलो खान आएको छु म।
तपाईँ भनेको मोडल, उहाँ भनेको ऊ हो नि त नि, अब के भन्ने।
अनि चियावाली सुन्न, अब हेर्नुहोस् क्यामेरामा त मान्छे वरिपरि सुटिङ गर्ने मान्छे हुन्छ नि, हेर्नुहोस् अब गाह्रो हुन्छ, कहिलेकाहीँ तपाईँलाई हात समात्नुपर्छ, कहिलेकाहीँ पछिबाट अँगालो मार्नुपर्छ, के छ हौ? तपाईँले मसँग
त्यही भने त 15 गते भेटघाट गरेर यसो छुने प्र्याक्टिस गरौँ भनेको त।
कुनै प्र्याक्टिस कहाँ छु नि?
कहाँ छुने हो त अब? अस्ति कहाँ छुनुभयो बिनाजीलाई?
ए म किन आधा राता मखै परेको होला छ्या?
कम्मरतिर त कता कता छुयो जस्तो लागेको थियो मैले, यहाँ भिडियो पठाउनु भएको छ एउटा।
हजुर कहाँ छु नि, कहाँ छु नि प्र्याक्टिस गर्ने हो भने?
अब त कम्मरतिर कता कता, अब के थाहा छ मलाई कहाँनिर हो छुने।
कमर
डाइरेक्टरलाई सोध्छु म अब, डाइरेक्टरले अब रुबिनीले मलाई कहाँ छुने हो भनेर। Thank you, म सोध्छु अब
बेडसिन है, त्यस्तो नराख है, बेडसिन छ
के थाहा मलाई, अब सोध्छु त के अरे
नै नै, त्यो त हुन्न है, हट। म त चुप्पा खाने सिन छ कि नै?
त्यो त लगाउनै लगाउने हो, त्यहाँ नभए पनि त्यहाँ एड गर्नुपर्छ
हट, म गर्दिनँ है त्यस्तो। नै नै, चावल चुप्पा खाने त हुन्न है,
हो।
हुन्न हुन्न,
त्यहाँ त जसरी पनि लगाउने हो, त्यो एउटा त जसरी पनि हाल्नै पर्छ भन्छु म।
चुप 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 हाल त हुन्न यार, केटा अति हुन्छ है यार, मेरो बच्चाले के सिक्ला? गालामा गालासम्म त ठिकै हो, लाज गर्नुभयो यार। हजुर अनि केटा मान्छेले केटी मान्छे चुप्पा खाने, केटीले केटालाई फेरि कसो हो?
केटाले खाने भने कसले केटीले चुप्पा खाएको देख्नु भएको छ?
किन खान्न? फिल्ममा खान्छ त अनमोल केसीसँग हो
ए त्यो अर्कै हो।
खान्छ, केटी मान्छेले केटा मान्छे चुप्पा खान्छ, माया लाग्छ जसले खाइदिनु भयो
ल नि त मलाई नि खुवाउन लगाउनु नि त त्यसो भए।
के?
अब म केटीले नि गरोस् भन्ने होस् न त, तपाईँ नगर्नु नि त म गरौँला।
हेर्नु टेकजीले हाम्रो लाइफ पनि हेर्नुभयो, यो चुप्पा सिन र बेडसिन हटाउनुपर्छ है, फेरि मान्छेले मलाई भोलिदेखि इमरान हासमी भन्छन् यार।
हुँदैन अब त्यो म्युजिक भिडियोमा बेडसिन चाहिँ हुँदैन, चुप्पा चाहिँ सिन चाहिँ हुन्छ, अवश्य हुन्छ। हो, त्यति त राख्नै पर्छ।
सुटिङ गर्ने बेला छाउ होला फेरि।
तर है
के रे
Thank you so much, thank you Raji.
के रे
तर टाइम चाहिँ त्यही हो है फेरि।
के टाइम?
अघि मैले सोचिरहेको थिएँ।
गयो खेला खत्तम। के टाइम?
टाइम के हुन्छ, महिनामा एकचोटि के हुन्छ टाइम, त्यही हो टाइम। फेरि टेन्सनमा अघि मैले बिर्सिरहेको रहेछु।
सुटिङकै बेलामा
हो कि
ला केटा चियावालीको छोरी मान्छेको पिरियड हुने टाइम त्यही सुटिङको टाइममा छ रे ला। हुन त मलाई के मतलब हो, छ्या लाजै मर्द पछि म ढल्छु यार, ढिच्यौँ।
साँच्चै म त बिरामी हुन्छु नि त, त्यो कुरा मात्र होइन नि, म त आलस तालस हुन्छु, कस्तो गाह्रो हुन्छ मलाई।
गीत बवाल छ भन्नुभयो यहाँ टेक्जीले, यहाँ दिमाग खराब। गीत त बवाल छ कि त्यही बेलामा बिचरा बेला छाउ हुन्छ रे बुढा।
त्यही त मैले त्यो अघि भर्खरै याद गरेको ल मेरो त होइन, अघि भर्खरै, अघि अब उहाँले त अघि भर्खरै भन्नुभएको थियो नि, 7-8 बजीतिर भन्नुभएको थियो मलाई होइन।
के
अनि मैले चाहिँ सोचिरहेको थिएँ ल मेरो त टाइम त्यही हो त, तर भन्न त मिलेन तपाईँलाई त भने होइन, तर टाइम चाहिँ त्यही हो,
के ए चुप, होइन कसैले पनि सुने छैन, जम्मा 6000 मान्छेले मात्रै हेर्नुभयो, कसैले सुने छैन।
कसम टाइम त्यही हो क्या मेरो, मैले नाटेको होइन, योभन्दा एक दिन अगाडि मैले भनेको यही हो।
ए यार केही छैन, भयो जस्तो नेचुरल परिस्थिति भयो जस्तो के भयो यार, हामी कसरी डेटिङ हिँडेको रे यार, सुटिङ हिँडेको, सुटिङ गर्ने हिँड्ने बास। अब मलाई मतलब छैन यस्ता यस्ता कुरा, यो जला पनि हुन्छ छोडा यार।
ए भगवान्, गाह्रो हुन्छ नि त सुटिङको टाइममा, त्यसमाथि सुटिङै नगरेको मान्छेले त्यस्तो समयमा अनि त्यहाँ जानु, अब टोइलेटै गइरहने मान्छेलाई अब टोइलेट जानु कि सुटिङ गरिरहनु?
म साइको भएँ यार। ल कसले यार रुबेन कति अभागी अरे, मलाई के मतलब भयो यस्ता यस्ता कुरा, बा यता आएको। ए के कमेन्ट गर्छ केटाहरूले, रुबेन कति अभागी रे, मलाई के मतलब हो, कस्तो अभागी हो। नै मेरो कुरा के एउटा कुरा, म ढल्छु होला हौ,
खोइ अब
मान्छे राम्रै छ नि, अब म राम्रै मान्छे देखेपछि म ढलिहाल्छु, सिधा कुरा प्रश्न विचार। अनि कहिलेकाहीँ तपाईँले पनि मलाई हक गर्ने सिन होला रे, सक्नुहुन्छ मलाई हक गर्न?
ए म त मजाले कस्के।
कस्के तिमीले त कस्के हो त, मलाई श्रीमतीले कस्के कालामा झापड।
अनि तपाईँको अनि के कथाले मागेपछि कस्नु परेन?
हैट, कथाले मागेपछि यस्तो अनुसार मान्छेले मागेपछि के नदेला। ए च्यावलले मेरो करङ भाँच्चे, मान्छे कि भ्याक्नु,
होइन मैले त्यो भन्नु खोजेको कि मतलब त्यसरी पनि त सिन हुन्छ भनेको क्या, दररी कसेर पुरै ऊ हुन्छ नि, त्यो भनेको मैले।
म त साइको भएँ केटा हो। बुढालाई दसैँ आउने भयो रे, दसैँ होइन भेलेन्टाइन डे भन हो। म त यसपालि पनि त्यही होटलवाली कहाँ बस्छु होला केटा हो।
पर्दैन पर्दैन, होटलवाली कहाँ बस्नु पर्दैन के, यहाँ लाउरेनी आएको छ, लाउरेनीको घरमा बस्नु नि, बरु भाउजू लिएर पनि आउँदा हुन्छ, सानो बेबीलाई लिएर आउँदा पनि हुन्छ।
ए त होइन, म त यसपालि त भाउजू होइन, म त सिङ्गल हो। त्यो टाटु खोप्ने मान्छे को, भाग्यमानी मान्छे को हो?
अर्को साइडतिर अब हजुर खोपिदिनु न है,
नो ना बाबा ना, we respect the women यार, ना
प्लिज प्लिज, अर्को साइडमा हजुर खोपिदिनु ल tattoo,
no please, I'm sorry for that.
Please खोपिदिनु न। के खोप्नुहुन्छ रुबिन भनेर?
चुपे खै के मायाको चोखो के पोखो दिन्न बरले भन्छ, के हो त भनेको?
को?
ए एउटा गीत छ के मायाको चोखो चोखो छ भेटो, मतलब दिन्न भन्छ, के भन्थ्यो भने?
त्यो त मलाई थाहा भएन, नेपाली सङहरू मलाई खासै थाहा भएन नि त।
एउटा गीत छ के मायाको चोखो मायाको चोखो पोको दिन्न बरले हेर्ला।
मायाको चोखो भनेको चाहिँ चोखो, चोखो पनि चोखो, अनि पोको भनेको लाइक this.
म त थाकेँ है।
साँच्ची हो? कहिले आउँदै हुनुहुन्छ रुबिन चाहिँ भन्नुहोस् त।
यस्तै हो छोरा मान्छेको जिन्दगी। सपना देख्न जान्नुपर्छ क्या, दुःख हन्डर खानुपर्छ।
अनि पोको पोको भन्नुहुन्छ, अब पोको भनेको लेडिजको लागि यता पोको, अब केटा मान्छेको अर्कै ठाउँमा पकेट गोजीको पोको होइन र?
होइन एउटा गीत छ के मायाको चोखो बेको पोको बिहाभन्दा अगाडि छुन दिन्न बरले भन्ने गीत छ के एउटा।
ए नछुन दिएकै राम्रो नि, लोग्ने मान्छे बिग्रिन्छ के, छुन दिनुहुन्न। हो, लोग्ने मान्छेले फेरि केटी मान्छे देख्नुपर्छ, लुतो सल्के जस्तै सल्किहाल्छन्। हो भने लुतो सल्के जस्तै सल्किहाल्छन्। त्यही भएर गाइस आफूलाई चाहिँ बी सेफ है, एकदम सेफ्टी राख्नुपर्छ। कुरो चाहिँ गर्न पाइयो कि नैसर्गिक अधिकार सबैले भन्न चाहिँ पाइ, तर गर्न नपाइ कि। भन्न चाहिँ पाइ, गर्न चाहिँ नपाई।
के गर्ने कुरा भइरहेछ यहाँ?
केटा मान्छेले मौका पाउनु त जे पनि गरिदिन्छ के, तर अब गर्न चाहिँ नपाई।
ए अँ के हो त गर्नु न?
अनि रोविन चाहिँ साँच्चै आउँदै हुनुहुन्छ हजुर काठमाडौँ?
अँ जहाँसम्म 15-16 छ 18।
ल भाउजूलाई बेबीलाई लिएर आउनु न, अनि मेरो यतै घरमै बस्नु न,
ए यार एक्लै आउनु लागेको कस्तो भाउजू बेबी हो? थोरै म त्यहाँ त्यहाँ म थोरै म जन्जान लागेको यार।
मेरो घरमै बस्नु नि त। अनि ल जन्ती जानलाई मात्र गर्नुपर्छ त, अनि हामी पनि फ्यामिली हुनु।
तपाईँ मसँग म्युजिक भिडियो खेल्ने हो?
म्युजिक भिडियो तपाईँसँग म खतरा भिडियो खेल्छु। अहिलेसम्म नेपालमा त्यस्तो भिडियो कसैले खेलेकै छैन होला।
नै ठिक नै मलाई परेन। Thank you पहिला नै मलाई परेन यार।
हजुरसँग म्युजिक भिडियो खेल्न त कति मन छ, कति मन छ, के गर्दु डिरेक्टरहरूले मनै पराउँदैन। मलाई देख्यो कि बढी खर्च हाल्नुपर्छ, बढी खर्च गर्नुपर्छ भनेर पैसै हाल्न मान्दैन।
ज्यानै मुर्रा भइसक्दो रहेछ अनि।
यो मुर्रा भैँसीले त गर्नु गर्छ त, अनि मान्छेले मुर्रा भैँसीलाई यसो हेर्न पनि सोच्न केही गर्नुलाई पनि यसो सोचेर गर्नुपर्छ नि त।
अनि तपाईँ
मिस्टर एलेक्स welcome हो त। मुर्रा भैँसी रे मेरो मुर्रा भैँसी पर्नलाई त चुर्ना चाहिँ कता लागेको छ र मेरो साथी म तिम्रो welcome. मुर्रा भैँसी हुनलाई मेरो कता चाहिँ मेरो चुर्ना परेको छ र भन्नुहोस् त, भन्नुहोस् न।
ठिक छ, म बोलिनँ केटा, म निशब्द भएँ।
ल हजुर आइस्यो, काठमाडौँ आइस्यो, हजुरलाई म welcome गर्न आउँछु, तर भाउजूसँग पर्मिसन लिएर आइस्यो है।
कस्तो पर्मिसन? म्युजिक भिडियो खेल्न पनि के श्रीमती सोध्न हरेक कुरामा श्रीमतीलाई हाल्न जरुरी छ र यार?
मैले भनेको होटेलमा जानुभयो भने पैसा खर्च गर्नुपर्छ, किन पैसा खर्च गर्ने होइन, बरु आउनुहोस्, आफ्नै घर छ, घरमा बस्नुहोस्। हजुरलाई पाहुना बनाएर राम्रो स्वागत सत्कार गर्छौँ।
कहाँ मेरो काठमाडौँमा मेरो कहाँ घर छ यार?
ठकुरीको छोरी हो, स्वागत सम्मान एकदमै पाहुनालाई गर्छौँ, हजुरलाई इज्जतले बोलाउँछौँ, इज्जतले हजुरको पोखरासम्म पुर्याइदिन्छौँ। अर्काको प्रोपर्टीलाई हामीले सेफ तरिकाले नै राखेर सेफ तरिकाले नै पुर्याइदिन्छौँ कि।
किन आउनु पर्यो? म आफ्नै गाडीमा आउँछु यार। अनि किन आउनु पर्यो? म आफ्नै गाडीमा आउँछु यार।
प्लेनमै आइदिस्यो नि त, प्लेनमै आइदिस्यो एकचोटि
मलाई डर लाग्छ, नेपालको प्लेनदेखि मलाई डर लाग्छ।
हो र। ल ल हजुर आइसक्यो, यस्तो खतरा एउटा भिडियो बनाउनु पर्छ होइन।
म कहाँ, तपाईँ कहाँ बस्ने?
मेरोमा बस्नु न, भाउजूलाई भनिदिनु, भाउजूसँग चाहिँ पर्मिसन लिनु, मेरोमा आएर बस्नु न।
ए
अनि टक्क मेरो यो यहाँबाट टक्क हजुर लाइभ गर्नु, राति लाइभ गर्नु, दिउँसो सुटिङ गर्नु, अनि राति बस्नु, अनि अलिकति मिटिङ पनि गरौँला सँगै बसेर, अनि खाना पनि खाम्ला।
राति सँगै मिटिङ?
दिनमा सुटिङ गर्नुहोस्, राति यहाँ आउनुहोस् एकछिन, अनि बसेर हाम्रो मिटिङ गरौँला होइन, मिटिङ गरौँला, मिटिङ गरिसकेपछि खानापिना पनि खाम्ला।
रातिमा लाइभ सँगै मिटिङ टिटिङ
अनि सुन्नु न, हजुरको लागि खजुर छुट्टेको थियो, खजुर किन छुट्टेको भनेको त पोखरा पठाउन त्यही दिन चाहिँ मेरो काठमाडौँ आइपुग्यो, त्यही दिन हजुरको सामान पोखरा गयो। खजुर किन छुट्टेको भन्दा त हजुर यहाँ आएपछि खानालाई पो रहेछ त। तपाईँ आउनुहोस्, म यति धेरै हजुरलाई खजुर खुवाउँछु होइन, बहुत सारा खजुर खुवाउँछु हजुरलाई।
भनेपछि खजुर लागेको, तर काजु नखुवाउनु है।
आज होइन, दुबईको खजुर इम्युनिटी पावर स्ट्रङ हुन्छ यसले चाहिँ।
ए योभन्दा राम्रो झापाको अम्ला छ, योभन्दा राम्रो झापाको अम्ला हुन्छ।
तपाईँमा अलिकति यो पनिसमेन्ट गरेको हुँदा होइन होइन, तपाईँको उसको भन्दा पनि यसले 100 गुणा इम्युनिटी पावर स्ट्रङ गर्छ।
उसको भन्दा मतलब ल हुन्छ, म जान्छु। ल
हुन्छ हुन्छ रोविनजी, भोलि खेलौँ ल, ल म जस्ट आएको थिएँ। हस्, ओके, बाई रोविनजी, thank.
ल ल बाई, जस्ट ल। नमस्ते हजुर भुइँसरी सेवारो,
नमस्ते।
के छ हजुर हालखबर बिनाजी?
के हुन र तपाईँहरू अब हामीसँग जोइन गर्नु मान्नुहुन्न, डाइपर किन्ने आउँदैन भनेर हामी अब के भन्नु।
कहाँ हो पाडघर?
हजुर
कहाँ हो पाडघर? कहाँ हो पाडघर?
उता बुढाको घर कहाँ कहाँ, मेरो घर कता कता हो कता बिर्स्यो कि बुढी भएर
भात खानुभयो?
उहिले खाएको जस्तो लाग्छ।
आजभोलि कता हुनुहुन्छ हौ?
आजभोलि घरमै छु।
डाक्टरले के भन्छ?
समयमा औषधि खानु, एक दुईवटा युनिभर्स आयो भने तिमी ठिक हुन्छौ भन्दै थियो।
अहिले स्टेज कार्यक्रम चले छैन?
चलेको थियो। अहिले कुलले 55वटा युनिभर्स आयो रे अनि मलाई यता गीत गाउनु न भन्दै थियो सबैले।
अनि तपाईँ अहिले काठमाडौँ कता?
म काठमाडौँमै छु, घरमै छु, बसिरहेको छु। रोविनजी तपाईँ कता?
म पनि पोखरा छु, म काठमाडौँ आउनु लाग्छु के।
आउनुभयो अस्ति आएर नाचेर जानुभयो, कसलाई भेटेर जानुभयो, मलाई त सम्झिनु भएन त।
तपाईँ हामीलाई, तपाईँको लागि you have no enough time to meet me. You have no time to meet me, you know.
देखिरहेको छु। आमामामामा चियावालीसँग पुरा भिडियो खेलेर कहिले आउट हुने भिडियो?
खेलेकै छैन जाने, त्यसैको लागि जानु लाग्यो।
अनि अस्तिको भिडियो चाहिँ कोसँग गर्नुभएको त?
बिना राप्जीसँग।
ए चियावालीसँग चाहिँ को हो त त्यो? एआईले बनाएको हो? मैले पोस्टरहरू देखिरहेको थिएँ क्या।
तेरिया तपाईँ यार, म के गरौँ हौ?
देखिरहेको थिएँ क्या मैले।
छैन हौ, छैन, एआईले रियलमा भेट्न पाउनु पर्यो नि त नि, श्रीमतीले कट्टा हान्छ।
के हुँदैन भेट्दा, साँच्चीको हो र?
साँच्चै होइन।
अनि के भयो त नि, साँच्चीको होइन नि त। ए कस्तो दामी जोडी देखेको।
म यति गोरो छु र।
गोरो होस् कि कालो होस् त मान्छे त तपाईँ नै होइन, मान्छे त मान्छे त हो त। हजुर
कसले एनाकोन्डा भने र?
त्यो रोटी पोल्दैछ नि त, रोटी पोल्दैछ नि त।
कस्तो रोटी पोल्लाई?
ऊ
अलरेडी पोल्दै के होला नै, मतलब तपाईँ।
अनि अर्को यो सुन्नु त, अर्को चियावालीसँगको अर्कोवाला फोटो थियो नि त्यो बेड सिनवाला दामी, खै?
श्रीमतीले फालिदिए।
कसम।
फालिदिए यार, मोबाइल चेक गरेर यार।